नमस्ते गाइज, आज हामी चाहिँ बसन्तपुर दरबार स्क्वायर घुम्न आएका छौँ। बसन्तपुर दरबार स्क्वायर विश्व सम्पदाको सूचीमा रहेको, धेरै मान्छे हुनुहुन्छ यहाँ घुम्नका लागि, हेर्नका लागि राम्रो छ। यो टक्क सजाएको छ।
हेलो।
हल्का भूकम्पले क्षति गराएर चाहिँ अलिक कम भएको, मान्छे आउने जानलाई। फोटो खिच्ने लाइन छ यहाँनिर,
उसको
सबजना आफ्नो आराममा हुनुहुन्छ। म पनि फोटो खिच्न आउनुभएको। बसन्तपुर दरबार स्क्वायरको मन्दिरै मन्दिरले भरिएको, मन्दिरै मन्दिरले भरिएको बसन्तपुर दरबार स्क्वायर। हजुरहरू पनि घुम्न आउनुहोस्, घुम्न नआउनु साथीहरू पनि दर्शन गर्नुहोस्।
यो चाहिँ कुमारी बस्ने घर है।
यस्ता लिखित कलाहरू छन्, काठको झ्याली दोकानहरू छन्।
यो चाहिँ टक्क कुमारी बस्ने घर।
पहिला हातले बनाएको हो, अहिले जस्तो मेसिन थिएन त्यो समयमा हातले बनाएर यति राम्रो कला दिएको छ। उहाँहरूको लागि सम्मान गरौँ। कोही आराम गरेर बस्नु भएको छ, कोही फोटो खिचेर बस्नु भएको छ, कोही के गरेर बस्नु भएको छ। जो रमाइलो छ। यो चाहिँ यहाँ पुग्ने फोहोर र पिउने फोहोर छुट्टै छुट्टै राख्ने डस्टबिन छ। काठमाडौँ महानगरपालिकाले आएको हो।
यो चाहिँ हाम्रो बसन्तपुर दरबार स्क्वायरको भूकम्प पछिको
यो दरबार चाहिँ साह्रै राम्रो लाग्यो।
सम्पन्न मन्दिर
जति हेरे पनि नअघाउने हेरिरहँ जस्तो छ।
सङ्ग्रहालय पनि हो, हेर्न सक्नुहुन्छ।
नजिकबाट हेर्दा पनि राम्रो, टाढाबाट हेर्दा पनि राम्रो, यस्तो छ। यसै चाहिँ हाम्रो पुरानो पुरानो इतिहासले चलिआएको सजावटी गर्नका लागि राख्नु भएको हो।
कहाँ गयो?
तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ। हिन्दू र बुद्धिस्टको छ। यो चाहिँ आकाश भैरव, आकाश भैरवलाई पनि दर्शन गरौँ, सबैले नमस्ते गरौँ। उहाँले हातेको चिताएको कुराहरू छ।
त्यतिको अड्का त लिएर म खिचिदिन्छु। अड्का
विष्णु मन्दिर आकाश भैरव यहाँ छ। त्यो ठाउँमा आकाश भैरव छ। लड्डु
बुट्टा चाहिँ कस्तो तरिकाले हानेको नि सब।
यो पनि मानव निर्मित काष्ठकला हो, काठमा कोरिएको
खोइ त खिच।
परेवाहरू सब आँखाहरू राम्ररी राख्नु भएको छ।
भरे।
यो चाहिँ काल भैरव, यो काल भैरवको छुट्टै कहानी छ। पहिले यो काल भैरवमा कोहीले असत्य बोल्यो भने सत्य बोल्नको लागि यही काल भैरवमा लाने गर्थे। यो काल भैरव अगाडि लगेर ढुक्क पारेपछि चाहिँ अनि त्यसपछि सत्य सत्य बोल्ने जो बोले पनि
सहयोग माग्ने ठाउँ नि मन्दिर मात्र हुनुहुन्छ है के हो। दमाहा
कत्रो जमाना कत्रो हो त्यो।
पहिला भ्याली पिटेर त्यो बजाएपछि अनि सबजना जम्मा हुनुपर्ने एक ठाउँमा।
त्यस्तो सिस्टम चलिआएको थियो। यो चाहिँ दमा, यो चाहिँ डम्फु के भन्छ, यो चाहिँ पहिला राजाहरूले प्रजाहरूलाई बोलाउनको लागि झ्याली पिट्ने, यो बजाउने, यो बजाएपछि
यहाँबाट बजाएपछि यो राजाहरूले यो प्रजाहरूलाई अराएपछि प्रजालाई बोलाउने दमा त्यही हो।
बस्छ अहिले।
भेला हुनु पर्यो सबजना तल राखेर
बजिहाल्छ।
छाला खोजी।
काल भैरव अगाडि राखेर माथिबाट त्यो बजाउने चलन
पहिला के को हो के के हो।
त्यत्रो ठुलो छाला भाँचिएको भयो त।
चलिआएको थियो।
भएर भन्दा नि अग्लै छ नि त।
जय काली।
धेर खाएपछि त्यस्तै हुन्छ, खानाले थिचेको उफ्रिने, अब त खेल्ने दौडिने होइन, टन्न लताएर खाएछ।
हिँड्दै हिँड्दै जानु पर्यो,
कोदाको ढेँडो र गुन्द्रुकको साग खाएर हुर्केको व्यक्ति हो जो हो भने उहाँ।
उभिने आएको भन्नु परिहाल्यो।
ल हेर्नुहोस्, त्यस्तो त अब खम्बामा त उसले एकै हातले अँगालो हालेर ग्यास गरिहाल्छ।
अँगालो नभ्याउने खालको छ यो,
ल
कति अग्लो हो यस्तो छ। भूकम्पले
यहाँको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ सर केही?
क्षतिग्रस्त भएको ठाउँ अहिले पुनर्निर्माण भइरहेको छ।
ल हेर्नुहोस्, परेको कस्तो मजाले उडेको।
हेर्नुहोस् हाम्रो यहाँ मन्दिर परेर क्या उडेको शून्य शून्य।
हामी चाहिँ आज दरबार मार्गको, कहाँ दरबार मार्ग,
कलाहरू आफ्नै छन्, मन्दिरै पछि कला छन्।
बसन्तपुर दरबार स्क्वायर घुम्न आइरहेका छौँ।
जाडो महिनामा वातावरण गर्मीमा शीतल, यसो कतै केही फोहोर सोहोर
बसन्तपुर दरबार स्क्वायर भूकम्पले
राष्ट्रको सम्पत्ति गहना
भयो भने फ्रेस हुनलाई आउन जान सक्नुहुन्छ।
क्षतिग्रस्त भएपछि अहिले पुनर्निर्माण भइरहेको छ।
निर्माण हुँदैछ है।
पुनर्निर्माणको जारी भइरहेछ अहिलेको लागि। ऊ त्यो देखाउन न कति व्हाइट कति राम्रो आयो।
72 सालको भूकम्पले क्षतिग्रस्त पारेको बसन्तपुर दरबार स्क्वायर। माथि बसेर प्रशस्तै देखिन्छ,
यो कला संस्कृति भनेको यही हो हाम्रो नेपालको
फ्रेस हुन्छ।
बसन्तपुर दरबार स्क्वायर।
ल
हाम्रो चाहिँ यो बसन्तपुर दरबार स्क्वायर क्षेत्रको
काठको कला, काठलाई पुरा कुँदेर खतरा बनाएर बारदली झ्याल निकालेर भगवानहरूको फोटोको मूर्ति कुँदेर
कला।
तपाईँ ब्याग बनाउनु, म अगाडि बनाउनु।
सजाइएको छ।
ल यो चाहिँ हाम्रो हस्तकला लिखित।
यसैलाई बसन्तपुर दरबार स्क्वायर भनिन्छ। विश्व सम्पदाको सूचीमा परेको विश्वले चिन्ने
ल घन्टी हेर्न सक्नुहुन्छ उहाँ।
दरबार स्क्वायर।
यो चाहिँ पहिला हुन्थ्यो।
यो चाहिँ घन्टी, लो घन्टी, यो चाहिँ अहिले बजाउन मिल्दैन। यहाँ चाहिँ हाम्रो मालाहरू छ, चिन्हहरू छ, शान्तिका प्रतीकहरू, नेपालको झन्डा। हेर्नुहोस्, कलै कलाले सजिएको हाम्रो सांस्कृतिक सहर नेपालको बसन्तपुर दरबार स्क्वायर।
यहाँभित्र केही छैन।
वर्ल्डलाई चिनाउनुपर्छ।
यो चाहिँ बसन्तपुर दरबारको है
जति हेरे नअगाइने चाहिँ कला छ यो।
काठको चाहिँ
जति नजिकबाट हेऱ्यो उति राम्रो, जति नजिकबाट हेऱ्यो उति राम्रो।
हस्तकला हो यिनीहरू चाहिँ।
ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। पहिलाको समयमा कति खर्च गरेर बनायो होला, कति मिहिनेत गरेर बनायो होला। त्यो समयमा न मेसिन थियो, अहिले जस्तो मेसिन पनि थिएन।
ल गाइस,
यस्तो छ यो चाहिँ हाम्रो अहिलेको नयाँ पार हो, कुमारीको मन्दिर राखिन्छ।
यो चाहिँ न्यु रोड, के अरे New road, new road.
रोडको दायाँ र बायाँ साइडमा यो राखिन्छ न्यु रोडमा।
फिक्सिङमा मात्रै हुन्छ कि अब 5
फलफुलहरू बेच्न राखेका छन् रोडमा।
गोविन्द प्रसाद अधिकारी के छ सर हालखबर?
शालिग पनि छ यो बिच रोडमा खतरा
खाजा खाएर जाऊ।
भाइको टुप्पी त
धरहरा नि।
खै भर्काउँछु भर्काएन।